नमस्कार, यहाँहरू सबैजनालाई स्वागत छ मेरो च्यानल अ ब्युटिफुल लाइफमा र ब्युटिफुल लाइफ हेरेर बस्नुहुने यहाँहरू सबैजनालाई गुड मर्निङ, नमस्ते। अब कतिपय हजुरले मेरो भिडियो हेर्दा इभिनिङ टाइम, आफ्टरनुन टाइम भएको होला, म चाहिँ मर्निङ टाइम आएको छु। आज बिहानीको समय यहाँसँग चाहिँ मैले ब्युटीसँग रिलेटेड भिडियो अन्तर्गत आज लिप्सको बारेमा कुराकानी म गर्नेछु। जाडो महिना लागिसकेको छ, म्याक्सिममको ओठ फुट्ने समस्या चाहिँ देखा पर्छ र जुन ओठ फुट्दाखेरि मैले अपनाएको कुरा यसले चाहिँ एकैपटकको प्रयोगमा 100% काम गर्छ। सो यसलाई मैले हजुर समक्ष राख्ने प्रयास गरेको छु। मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नर्मली ओठ हात खुट्टा फुट्ने भनेको मैले हजुरलाई पहिले पनि भनेको छु, कतिपय कुराहरू वंशानुगत रूपमा पनि हुन्छ र नर्मली जाडो लागेपछि हामी पानी अत्यन्तै ज्यादा कम पिउँछौँ। शरीरमा पानीको कमी भएपछि त्यसको असर बाहिरी छालामा देखिन्छ, छाला सुक्खा हुने तथा ओठमा फुट्ने समस्या चाहिँ देखा पर्छ। जाडो महिनामा चाहिँ भित्र हाम्रो लिभरहरूले पनि हिट पैदा गर्छ र त्यो कारणले पनि शरीरमा गर्मी पैदा चाहिँ भित्रबाट हुन्छ र त्यसको कारण पनि चाहिँ ओठहरू फुट्ने समस्या हुन्छ। र ओठ फुट्ने बित्तिकै हजुरले जान्नु पर्यो कि मलाई केही चाहिँ भित्र हिटहरू ज्यादा भइरहेको छ अथवा मेरो शरीरमा पानीको मात्रा चाहिँ कम भएको छ। पानीको मात्रा कम भएपछि डार्क सर्कल आउने, ओठ फुट्ने, अनुहारमा चाया पोतो आउने, एभ्रिथिङ समस्याहरू देखिन्छ। साथै मृगौला सम्बन्धी प्रब्लमहरू देखा पर्छ, शरीरमा रोगहरू लाग्छ। त्यसैले प्रशस्त पानी पिउनुहोस्, स्किनको लागि पनि हेल्थको लागि पनि यहाँलाई मेरो आग्रह रहेको छ। जाडो महिना छ, हल्का मनतातो पानीहरू पिउनु होला, यहाँलाई यो पनि मेरो सजेसन। र अर्को कुरा भनेको चाहिँ हामी जाडो महिना लागेपछि ज्यादा तातो कुराहरू खान्छौँ, एकदमै तातो तातो जङ्क फुड, तातो तातो सुप, तातो तातो चिया, तातो तातो कफी, एभ्रिथिङ हामी तातो तातो रुचाउँछौँ। र जब तातो चिजहरू हामी खान्छौँ शरीरभित्र त्यत्तिकै हिट हुन्छ अनि तातो चिजहरू पनि खाएपछि प्लस पोइन्ट हुन्छ। सो हाम्रो ओठहरू हात खुट्टाहरू फुट्ने गर्छ। भित्री रूपमा यहाँले स्किनलाई मोइस्चराइजिङ गर्नुको लागि, भित्री रूपबाट पोतो चाया हटाउनुको लागि, भित्री रूपबाट फुटेको स्किनलाई निको बनाउनुको लागि प्रशस्त पानी पिउनुहोस् यहाँले। र जाडो महिनामा धेरै तातो चिजहरू पनि नखानुहोस्, नर्मल ठिक्क मनतातो चिजहरू चाहिँ खानुहोस् र कहिलेकाहीँ तातो तातो रहरको लागि खाँदा पनि हुन्छ। ज्यादा तातो चिजले पनि शरीरलाई राम्रो गर्दैन, ज्यादा चिसो चिजले पनि शरीरलाई राम्रो गर्दैन। सो यहाँलाई यो चाहिँ मेरो आग्रह। अनि बाहिरी रूपमा चाहिँ यो ट्रिटमेन्ट आज म हजुरलाई बताउँदैछु, जसले 100% बाहिरी रूपबाट तपाईँको लिप्सलाई 100% फुटेको लिप्सलाई निको बनाउँछ। तपाईँले लगातार 7 डेज यसलाई प्रयोग गर्न सक्नुहुन्छ। एकै दिनको प्रयोगमा हजुरको लिप्समा धेरैभन्दा धेरै चेन्जेस आउँछ। सो हामी यसलाई बनाउँदैछौँ। मन परे लाइक, सेयर तथा मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनुहोला। यहाँको कमेन्ट्स छोड्नुहोला, कुन देशबाट हुनुहुन्छ, कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ मैले पस्किएका भिडियोहरू, यहाँले मलाई कमेन्ट्स गर्न सक्नुहुन्छ। र तपाईँको कमेन्ट्सलाई आधार मानेर मैले भिडियोहरू पनि बनाइरहेको हुन्छु। यहाँलाई के कस्तो खालको भिडियोहरू चाहिन्छ, के कस्तो खालको चाहिँ मेरो प्रस्तुति रहेको छ, मेरो के कुराहरू चाहिँ यहाँलाई मन पर्दैन, यहाँले मलाई कमेन्ट्स गर्न सक्नुहुन्छ। किनकि हरेक कुराको पोजिटिभ र नेगेटिभ दुइटै कुराहरू हुन्छ होइन। तपाईँलाई मन पनि पर्छ कतिलाई, कतिलाई मन पनि पर्दैन। सबै चिजहरू एउटा मान्छेलाई ठ्याक्कै मिल्छ भन्ने पनि छैन, कसै कसैलाई त्यसले चाहिँ सुट पनि नगर्न सक्छ। त्यो सबै कुराहरू चाहिँ मलाई कमेन्ट्स गर्नुहोला। मलाई यो कुराले सुट भएन, मलाई यो प्रब्लम भयो, म यहाँहरूको कमेन्ट्स हेरिरहेको हुन्छु र मैले नेसेसरी हुने अथवा मैले रिप्लाई गर्नुपर्ने कमेन्ट्सहरू मैले रिप्लाई पनि गरिरहेको हुन्छु। सो आउनुहोस्, यसलाई हामी बनाउँदैछौँ। सबैभन्दा मेन नर्मल कुराहरू म यहाँलाई बताउँछु। यो भनेको कुकुम्बर रहेको छ। तपाईँले हल्का है, केही छैन हजुरसँग यी सामानहरू भने पनि है, तपाईँसँग काँक्रा मात्र रहेको छ भने काँक्राले मात्र यसरी लिप्सलाई 15 मिनटसम्म यसरी मोइस्चराइज गर्न सक्नुहुन्छ। हजुरको लिप्सलाई कुकुम्बरले, काँक्राले यसरी चाहिँ मसाज गर्न सक्नुहुन्छ। यसमा एन्टी एजेन्ट चाहिँ तत्त्व हुन्छ, यसले एकदमै राम्रो गर्छ लिप्सको लागि। 15 मिनट्स लगातार यसो गर्नुभयो भने पनि हजुरको निको हुन्छ। अब यहाँ भएको इन्ग्रिडियन्ट्स छैन भने प्याक चाहिँ हामी भिन्दै बनाउँदैछौँ र यसरी 15 मिनट मसाज गर्न सक्नुहुन्छ। अथवा तपाईँले लेमनको टुक्राले, लेमनको रसले पनि हजुरले यहाँ चाहिँ मजाले मसाज गर्न सक्नुहुन्छ। लेमनको रसले पनि तपाईँको फुटेको लिप्सलाई चाहिँ ठिक गर्छ नर्मल। र आउनुहोस्, अमिलो भयो। र अर्को कुरा भनेको चाहिँ एलोभेरा जेल। एलोभेरा जेललाई पनि हजुरले लिप्समा लगाइदिनु भयो लिप बामको रूपमा भने यसले बजारमा पाउने लिप बामभन्दा 200% राम्रो काम गर्छ। यहाँलाई चाहिँ मेरो आग्रह रहेको छ, यी सामान्य कुराहरू हजुरले युज गर्नुहोस्। र आउनुहोस्, अब भने हामी एउटा लिपको प्याक बनाउँदैछौँ। सबैभन्दा पहिला एउटा बल लिएको छु मैले।
त्यसमा मैले मिक्स गरेको छु हनीलाई। हनीमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, यसले स्किन तथा लिप्स अब जेको लागि पनि यसले अत्यन्तै राम्रो काम गर्छ हनी। आफ्टर that हामी यसमा चाहिँ तपाईसँग छ भने चाहिँ तपाईँले अरन्डीको तेल युज गर्न सक्नुहुन्छ, तर छैन मसँग पनि। सो हामी यसमा बदामको तेल अलिकति मिक्स गर्दैछौँ, थोरै मात्रामा बदामको तेल। सबैभन्दा पहिला हनी, हनीपछि यो चाहिँ आलमन्ड ओइल, बदामको तेल रहेको छ। यो शुद्ध बदामको तेल हो है, थोरै एक्सपेन्सिभ पर्छ। र यसमा हामी लगाइदिँदैछौँ अलिकति बदामको तेल। बदामको तेल सँगसँगै हामी यसमा मिक्स गरिदिँदैछौँ aloe vera gel. Aloe vera gel हजुरले चाहिँ मिक्स गरिदिनु होला घिउ कुमारी। हामीले यसमा मिक्स गऱ्यौँ हनी, त्यसपछि almond oil, after that aloe vera gel अनि भ्यासलिन। भ्यासलिन पनि हामी थोरै मात्रामा यसमा मिक्स गरिदिँदैछौँ। ओके, यति मात्रामा हामीले भ्यासलिनलाई यसमा मिक्स गरेका छौँ। यहाँले देख्नुभयो यसमा। र अब हजुरसँग छ भने यसमा गुलाबको पत्तालाई पिसेर लाउन सक्नुहुन्छ, अथवा छैन भने गुलाब जल, रोज वाटरलाई पनि यसमा मिक्स गर्न सक्नुहुन्छ। त्यसपछि हामी यसमा थोरै लेमन जुस लगाइदिँदैछौँ, कागतीको रस। ओके, नर्मल यहाँले थाहा पाउनुभयो हामीले यसमा के के इन्ग्रिडियन्ट्सहरू चाहिँ मिक्स गरेका छौँ। सबैभन्दा पहिला हनी, मह, त्यसपछि हामीले मिक्स गरेका छौँ यसमा आलमन्ड ओइल यानि कि बदामको तेल, त्यसपछि हामीले यसमा मिक्स गरेका छौँ घिउ कुमारी यानि कि aloe vera gel. After that हामीले यसमा मिक्स गरेका छौँ लेमन जुस यानि कि कागतीको रस। र हामी अब यसलाई चाहिँ लगाइदिँदैछौँ, यसलाई चाहिँ हामी मिक्स गरिदिँदैछौँ। हामी चाहिँ यसमा यो सबै हाम्रो तयार भइसकेको छ, हेर्न सक्नुहुन्छ यसलाई। र यो जुन तयार भएको प्याक छ यहाँले हेर्न सक्नुहुन्छ। र यसलाई चाहिँ तपाईँले कुकुम्बरको अथवा काँक्राको टुक्राको सहायताले लगाए पनि हुन्छ, तपाईँले हातैले लगाउनु भए पनि हुन्छ। यो हजुरले चाहिँ यसरी यसलाई 2 डेज 3 डेजसम्म चाहिँ फ्रिजिङ गरेर राख्नु भए पनि हुन्छ। हेर्नुहोस् यो एकदम तयार भएको छ। र यसलाई यो काँक्राको सहायताले यसरी लगाउनु भयो भने झन् राम्रो है। यसलाई चाहिँ यसरी काँक्राको सहायताले यसरी आफ्नो लिप्समा लगाइदिनुहोस् र यसैको सहायताले हजुरले 10 देखि 15 मिनटसम्म हल्का मोइस्चराइजिङ गर्नु, मुख बन्द गर्नुहोस्, अहिले मैले त बोल्नुपर्छ है। यसरी बन्द गरेर मसाज गर्नुहोस्। र यसरी मसाज गरिसकेपछि हजुरले नर्मली 5-10 मिनट्स मसाज गर्नुहोस्। त्यसपछि यसलाई लिप बामलाई यसैलाई चाहिँ हजुरले यसरी लगाइदिनुहोस्। र यसरी हजुरले लगाइदिइसकेपछि यसलाई चाहिँ हजुरले आधा घन्टा 1 घन्टासम्म चाहिँ आफ्नो लिप्समै हजुरले चाहिँ छोडिदिनुहोस्। यसले हजुरको लिप्सलाई अत्यन्तै मुलायम बनाउँछ। लिप्सको जुन कालो हुन्छ, कालो ओठलाई पनि हजुरको पिङ्कमा चाहिँ परिवर्तन गर्छ। अझ यसमा गुलाबको पत्ता हाल्नुभयो भने त यसले हजुरको लिप्सलाई एकदम पिङ्क बनाउँछ है। र यो चाहिँ फर्मुला अपनाउनु भयो भने यहाँको जुन फुटेको ओठहरू हुन्छ यसलाई चाहिँ तत्काल एकदमै धेरै राम्रो काम गर्छ। मर्निङ फेसमा छु म चाहिँ जस्ट गेटअप है, भर्खरै उठेर मात्रै फर्स्ट यहाँको लागि म भिडियो बनाइरहेको छु। सो कस्तो लाग्यो यहाँलाई? यसले मजाले काम गर्छ है, 100% काम गर्छ। र हजुरसँग छैन यी कुराहरू भने पनि हजुरले चाहिँ एलोभेरा जेलले मोइस्चराइजिङ बेलुका मसाज गरेर सुत्न सक्नुहुन्छ, बेलुका बदामको तेलले मसाज गरेर सुत्न सक्नुहुन्छ, बिहान उठेर चाहिँ काँक्राले चाहिँ 15 मिनट रब गर्न सक्नुहुन्छ, लेमनको जुसहरू लगाउन सक्नुहुन्छ। नर्मली बाहिरी ट्रिटमेन्ट हामीले बाहिरबाट ट्रिटमेन्ट गर्छौँ यसलाई। र भित्रको लागि यहाँको ओठहरू धेरै फुट्न थाल्यो भने सम्झनुहोस् मेरो शरीरमा पानी कम भयो, मैले पानी प्रशस्त पिउनुपर्छ, पानी पिउनुहोस्। त्यसपछि चाहिँ हजुरले धेरै तातो तातो चिजहरू नखानुहोस्। तातो तातो धेरै खाँदाखेरि ग्यास्ट्रिक पनि हुनसक्छ र लिप्सको पनि प्रब्लम हुन्छ, स्किनको पनि प्रब्लम हुन्छ। धेरै तातो तातो चिजहरू पनि नखानु होला। यही सोच्नुहोस् कि अब मैले तातो चिजहरू कम खानुपर्छ अनि मैले चाहिँ अलिकति पानी प्रशस्त पिउनुपर्छ भनेर चाहिँ ख्याल गर्नुहोला। सो यसलाई युज गर्नुहोस्। एकैपटकको प्रयोगमा तपाईँको चाहिँ 50% भन्दा ज्यादा नभए पनि 25% नै गयो भने पनि ठुलो कुरा हो होइन। र यसले चाहिँ नर्मली 50% भन्दा ज्यादा चाहिँ हजुरको फुटेको ओठलाई चाहिँ रिपेयरिङ गर्ने काम गर्छ, निको बनाउने काम गर्छ। सो हजुरले यसलाई चाहिँ बनाएर चाहिँ लगाउनु होला, ट्राई गर्नुहोला। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक, सेयर तथा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ मेरो प्रस्तुतिहरू, यहाँहरूको मायाको अत्यन्तै धेरै खाँचो हुन्छ। हजुरको मायाले नै हामीले अगाडि बढ्ने प्रेरणा पाउँछौँ। मैले विभिन्न भिडियोहरू यहाँलाई प्रस्तुत गर्दै आएको छु। मन पऱ्यो भने लाइक, सेयर तथा मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। Take care, bye bye.